साह्रो ढिलो पनि फेरि हुँदैन है।
ठिक्क हुन्छ।
ठिकै भयो, के हाल्नुपर्छ?
एकछिन मुसौँ न।
अहिले मुसेपछि पानी हाल्नु मिल्दैन नि त, पिठो हुँदै हालिहाल्नुपर्छ है। यता पिठो रहेछ, त्यो हाल्यो भने त होइन, खै कुदो कुदो। ल, अहिले चाहिँ मोमो खाने हो। यहाँ चाहिँ प्याज काटेर राखिसकेँ।
यो चाहिँ भयो क्याबेज गन्दा।
किचनको त्यहाँ पनि साँघुरो छ, त्यही भएर म त भन्दिनँ भन्दैछु कि। धनियाँ, यो चाहिँ प्याजको पत्ता। यति हालेपछि त कस्तो मिठो नहोला है गाइस। ल, अब यहाँ चाहिँ मरमसलाहरू हाल्नुपर्छ। यो चाहिँ मोमो मसला, बेसार, धनियाँ पनि एक स्पुन हालिदिन्छु, 2 स्पुन।
स्टिलको ग्लास।
स्टिलको ग्लास।
त्यसले पो काँड
अब चाहिँ म यो घन्टी मल्छु। भाँडो सानो भयो। अहिले त म्युजिक लगाउँछ, कपिराइट आउँछ होला, मैले अफ गर्छु।
मतलब ऊ क्या।
यो त कसरी डल्ल्याउनु त अनि? त्यहीँ डल्ल्याउनु, त्यहीँ राखिदिइहाल्नु। मसिनो भयो। नचल्ने भिडियो भए पनि नियम पालन त गर्नु पर्यो। एकछिन है, भिडियो गर्दैछु, त्यस पछाडि चाहिँ बजाउँदा हुन्छ। यहाँ अब म चाहिँ ओइल हाल्छु। ओइल। मोमो पट्याउने। मासु पनि अनि मसिनो त साह्रै अति मसिनो त फेरि के गर्ने त अनि, यस्तो हुन्छ। चराको आँखा जत्रो।
यति काट्नु त भएन अनि।
यत्रो यत्रो भयो अनि यस्तो फुच्चे।
अलिअलि खान्थेँ नि पर्सि। पछि चाहिँ छोडेको। छोडेको होइन, दुख्छ पेट। सानो सानो बनाए पनि हुन्छ।
सानो सानो चिटिक्क परेको मोमो चाहिँ रेडी भयो। एक भाँडा चाहिँ रेडी भयो। कस्तो राम्रो बुट्टा देखाउनु। अझै यति आत्ति छ, कहिले बनाइसक्ने हो।
अर्को खालको बनाउनु भने कसरी हो त्यो? मुसा जस्तो बनाउँछ नि मान्छेले। यस्तो कि यताबाट यस्तो भएको अनि टोपी भएको कि यता त पुरै यस्तो भयो फेरि।
कस्तो दामी देख्यो यो त। खाने सुरु सुरु सुरु।
म
पिरो भएन हो।
ठिकै।
नुन
के भयो?
नुन लागेको छ मजाले। अचारमा। तिमीहरू त काटौँ थिएन।
के हो?
पिस्नु
मोमो बनाउँदा बनाउँदै अचार बनाउनु भइहाल्छ होला।
तर अचार त दानै दाना देखिन्छ, कनिका जस्तो देखिन्छ त हौ।
यो त अनि चोक्टै अब।
बेसरी पिस्नु पर्ने छ नि अब। म फर्स्ट टाइम बनाएको यस्तो अचार। खाने अलि मोमो खा छ। यसलाई चाहिँ फ्रोजनमा राखेको। यसलाई चाहिँ अब म ब्यागमा राख्छु।